प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालय जनकपुर धामको आयोजनामा धन्वन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवस मनाइएको छ। वन जंगलमा पाइने जडीबुटीमा आधारित प्राचीनतम वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा चिकित्सालयमा विशेष कार्यक्रम आयोजना गरिएको हो। धन्वन्तरीलाई आयुर्वेद चिकित्सा क्षेत्रका संस्थापक मानिन्छ।
धन्वन्तरीलाई हामी आयुर्वेदको प्रवर्तक भनौँ न, अब भगवानको रूपमा पनि मान्छौँ, जसले चाहिँ यो पृथ्वीलाई आयुर्वेद जस्तो चिकित्सा पद्धति हामी वरदानको रूपमा उहाँबाट पायौँ र पृथ्वी यो संसारमा रोगबाट, शोकबाट, सबैबाट मुक्त हुनलाई एउटा हाम्रो पूर्वी सभ्यता अहिले विश्वभरि नै फैलिएको आयुर्वेद चिकित्सा प्रणालीको सम्पूर्ण एउटा भनौँ न मानसिक र शारीरिक रोगबाट बच्ने उपायको रूपमा उहाँले दिनुभयो। त्यही रूपमा हामीले उहाँलाई सम्झना स्वरूप आजको दिनलाई उहाँको जयन्ती र नेपाल सरकारद्वारा राष्ट्रिय आरोग्य दिवसको रूपमा यो दिनलाई मान्यता दिएको हिसाबले सँगसँगै यो दुइटै मनाउने गर्छौँ।
आयुर्वेद क्षेत्रका व्यक्तिहरूको पहलमा 2056 सालदेखि धन्वन्तरी जयन्तीको दिनलाई आरोग्यता दिवसका रूपमा पनि मनाउन थालिएको हो। धन्वन्तरी जयन्तीको अवसरमा सिंहदरबारमा वैद्यखाना विकास समिति, आयुर्वेद अस्पताल नरदेवी, आयुर्वेद क्याम्पस किर्तिपुर, नेपाल संस्कृत विश्वविद्यालयको आयुर्वेद क्याम्पस दाङ, जडीबुटी उत्पादन र प्रशोधन कम्पनी लिमिटेड कोटेश्वर र निजी क्षेत्रका आयुर्वेद अस्पतालमा पनि विशेष कार्यक्रम गरिएको छ।